मूर्ति खेल मैदानमा अखिल भारतीय मगर समुदायद्वारा सांस्कृतिक कार्यक्रम सम्पन्न। नमस्कार दर्शक, जलपाइगुडी जिल्लाको मेटली ब्लक अन्तर्गत मूर्ति टी गार्डन क्षेत्रको मूर्ति खेल मैदानमा शुक्रबार अखिल भारतीय मगर संघद्वारा बाराही-मि-जोङ्ग सांस्कृतिक कार्यक्रम भव्य रूपमा सम्पन्न भएको छ। कार्यक्रममा करिब 5 देखि 6 हजारसम्म मगर समुदायका मानिसहरू आफ्नो परम्परागत वेशभूषामा सहभागी भएका थिए। यस विशेष कार्यक्रममा छिमेकी राष्ट्र नेपाल, सिक्किम, मणिपुर, दार्जिलिङ, कालिम्पोङ, डुवर्स र तराई क्षेत्रबाट मगर समुदायका प्रतिनिधिहरूको उपस्थिति थियो। कार्यक्रमको सुरुवात आयोजक समिति र अतिथिहरूद्वारा राष्ट्रिय झण्डा र मगर समुदायको जातीय झण्डा फहराएर गरिएको थियो। कार्यक्रममा मगर समुदायका पुजारीहरूले परम्परागत विधि अनुसार पूजापाठ गरेका थिए। लिङ्गेपिङ राखिएको थियो भने मगर जातिको पोसाक, परम्परागत सामग्रीहरू र समुदायले प्रयोग गर्ने हात हतियार प्रदर्शनीमा राखिएका थिए। यस अवसरमा ब्लड डोनेसन क्याम्प पनि आयोजना गरिएको थियो। कार्यक्रममा विशिष्ट व्यक्तिहरूद्वारा उपस्थित जनसमुदायलाई सम्बोधन गरिएको थियो। युवा वर्गहरूले आफ्नो परम्परागत वेशभूषा, आकर्षक सांस्कृतिक नृत्य प्रस्तुत गरेका थिए। कार्यक्रममा विशिष्ट पाहुनाहरूलाई खदा र सम्मानपत्र प्रदान गरिएको थियो। साथै नृत्य प्रस्तुत गर्ने कलाकारहरूलाई टोकन अफ लभ प्रदान गरिएको देखियो। सहभागीहरूको लागि खानपिनको व्यवस्था समेत गरिएको थियो। आयोजनाको मुख्य उद्देश्यबारे आयोजक समितिका सदस्य अनिल थापा मगरले बताएअनुसार यो कार्यक्रम मगर समुदायको सांस्कृतिक सेवा र सुरक्षालाई जोगाउने र फैलाउने लक्ष्यसहित आयोजना गरिएको हो। कार्यक्रमले मगर समुदायको परम्परा, संस्कृति र पहिचानलाई उजागर गर्ने मात्र नभई सामाजिक एकता र सहयोगको भावना बढाउने महत्त्वपूर्ण भूमिका खेलेको छ।
सर, आजको दिनमा है हामीले कार्यक्रम देख्न पाउँदैछौँ, यस विषयमा जानकारी राख्नुहोस् न।
हजुर, आज के अरे 20 दिसम्बर 2024 दिन शुक्रबारको यो दिन हामी अखिल भारतीय मगर सङ्घको तत्त्वावधानमा प्रत्येक वर्ष नै बाराही-मि-जोङ्ग वार्षिक पर्व हामी आयोजना गर्ने गर्छौँ र यस वर्ष पनि हामीले यो मूर्ति सामसिङको संयुक्त आयोजनामा यो अखिल भारतीय मगर सङ्घकै ब्यानरभित्र हामी गरिरहेछौँ। र यो चाहिँ हाम्रो प्रति वर्षको सामाजिक कामभित्रै पर्छ। र आज जुन चाहिँ भेला भयो है, मोटामोटी 5-6 हजारदेखि माथिकै मान्छेहरू भेला भएको थियो, जमघट भएको थियो, मगर भेलाहरू भएको थियो। र विभिन्न विभिन्न पडोसी देश भनौँ नेपालका हाम्रो अतिथिहरू, अब हाम्रो मुख्य अतिथि नै हाम्रो पडोसी देश नेपालका राष्ट्रिय स्तरका समाजसेवी सन्दीप राणाज्यू उहाँ हुनुहुन्थ्यो मुख्य अतिथि। र विशेष अतिथिहरूमा नेपाल महिला मगर सङ्घको अध्यक्ष हिरु सर राणा अनि राष्ट्रिय मगर सङ्घ भारतका अध्यक्ष विष्णु राणा सर जहाँ सिक्किमबाट आउनुभएको थियो। र त्यसरी नै गोर्खा भारतीय जनजाति मञ्चका महासचिव अमित थापा र आसामबाट पाल्नुहुने हाम्रो विशिष्ट अतिथि अखिल आसाम मगर सङ्घका सल्लाहकार नन्द राणाजी र मगर सङ्घ भारतबाट अध्यक्ष सचिव दुईजनै कमल मगर र शङ्कर राणाज्यू पनि आउनुभएको थियो। कालिम्पोङबाट हाम्रो अखिल भारतीय मगर सङ्घको हाम्रो सल्लाहकार वृन्दहरू र साथै अखिल भारतीय जिल्ला कालिम्पोङ जिल्ला समितिको अध्यक्ष राजेश थापा मगर र हाम्रो सल्लाहकार उच्च सल्लाहकार थियो हाम्रो अनिल चन्द्र राणा र साथसाथै हाम्रो डुवर्सको यो Dooars Gorkha tribal state demand कमिटीका हाम्रो पदाधिकारीहरू शङ्करनाथ प्रधान उहाँ अध्यक्ष र सचिव प्रशान्त थुलुङ, कोषाध्यक्ष सानो खवास र कार्यकारी सदस्य अशोक गुरुङ उहाँहरू पाल्नु भएको थियो। र धेरै हाम्रो जति पनि अब हाम्रो डुवर्समा विशेष गरी अब डुवर्सकै भूमिका छ यहाँ हाम्रो अखिल भारतीय मगर सङ्घको अधीन मोटामोटी 60-65वटा शाखाहरू छ र 60-65वटा शाखा प्रशाखाको जति पनि हाम्रो मगर लाफाहरू है यहाँ आफ्नो बन्दोबस्तमा अब बसमा कोही सानो सानो गाडीमा गरेर सबै नै यहाँ आइपुगेको थियो होइन।
आइपुग्नु
र आज जुन प्रकारको भेला भयो, हामीले जुन उद्देश्यमा यहाँ गर्दैछौँ, जुन चाहिँ अब एक त हामी सांस्कृतिक सेवा सुरक्षा उद्देश्य चाहिँ यो हो, हाम्रो मेन चाहिँ हो संस्कृति सेवा सुरक्षा होइन, त्यो लिएर हामी काम गर्छौँ।
सो उद्देश्य चाहिँ के छ बुझ्नु
र अब संस्कृति भन्नाले हाम्रो संस्कृति जुन विलुप्त हुनको कगारमा छ त्यसलाई संस्कृति बचाउनुपर्छ हामीले, त्यो हाम्रो धरोहर हो होइन। त्यो धरोहरमा देखाएर नै हामी आगामी दिनमा हाम्रो सरकारसँग लिने कुराहरू हुन्छ र त्यसलाई बचाउने उमै छौँ हामी।
सर? यो सम्बोधनको क्रममा 11 जनजातिकोहरू पनि कुराहरू उठेर आएको सुन्न पायौँ है, यो चाहिँ के हो त
हजुर हजुर। यो जुन चाहिँ के छ भने 11 जनजाति त अब यसै पनि अब हाम्रो गोर्खा भारतीय जनजाति मञ्चबाट त्यो उठेको छ 11 जनजाति। यो मञ्च उठेको नै हो पहाडबाट, जुन चाहिँ जिटिएकोबाट उठेको छ 11 जनजातिको कुराहरू। र यसमा पनि हामी अखिल भारतीय मगर सङ्घको पद्धति के अरे हाम्रो त्यहाँ समावेश छ, हामी त्यहाँको लिङ्क एउटा सङ्गठन हो हामी, त्यसले चाहिँ हामीले उहाँहरूलाई नियुक्त गरेका छौँ।
सर? अरू जात गोष्ठी भनौँ न, अरू जातिहरूलाई र ट्राइबलहरूलाई त सरकारले कुनै प्रोग्राम सोग्राम जातीय प्रोग्रामहरूमा फन्डहरू दिन्छ है र सहयोग पनि प्रदान गरेको हुन्छ। के यसरी भनौँ न गोर्खे जातिमा रहेको ट्राइबलमा भनौँ न जातिहरूलाई यसरी के सहयोगहरू प्रदान हुँदैछ त?
अब यस्तो छ भाइ, के भने हामी त अब जनजाति अनुसूचित जनजाति सरकारी तहको मर्यादामा हामी छैनौँ, पाएको छैनौँ, वञ्चित छौँ।
छैन, तर पनि
तर अब अरू अरू जो अन्य जस्तो लामाहरू छ, के अरे सुब्बाहरू जो छ, अब उनीहरूले पाउँछन् पाउँदैन त्यो हामीलाई थाहा छैन, है, जानकारी छैन हामीलाई। तर अहिलेसम्म जो हामी माग गरिरहेको छौँ जनजाति जनजाति भनेर, र हामीलाई त्यो मागबाट वञ्चित नै गरिरहेछ।
सर त्यसो भनेदेखिलाई पश्चिम बङ्गालमा त ठुलो जाति समुदायको व्यक्तिहरू पनि छन् नि, जस्तो बङ्गालीहरू भयो, उहाँहरूको त कार्यक्रमहरू एक्टिभिटीको लागि सरकारले त फन्डहरू एलट गर्छ नि त, छुट्टीहरू पनि एलट गर्छ नि त, के त्यस्तो छैन त?
हजुर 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 हजुर। त्यस्तै अब जस्तो कि अब पश्चिम बङ्गालमा भनौँ भने अब बङ्गाली सम्प्रदायमा के अरे त्यस्तो गर्छन् होला, त्यो हामीलाई थाहा नभएको कुरालाई हामी भन्नु मिल्दैन होइन, के पाउँछ पाउँदैन त थाहा छैन, हामी मिल्दैन, दिँदै पनि होला। तर अब यही कुरा चाहिँ अब हाम्रो सिक्किम राज्य, नजिकको राज्य हो सिक्किम, सिक्किममा चाहिँ मगर जातिको लागि चाहिँ आज 12 बजीको छुट्टी हुन्छ, बिदा घोषित गर्छ है, बिदा घोषित गरेको छ, त्यति चाहिँ हाम्रो उपलब्धि हो।
के सर यो भोलिको दिनमा सरकारलाई यो माग रहन्छ हजुरहरूको कि हामीलाई पनि सरकारी छुट्टी चाहियो, हामीलाई पनि सरकारी सहुलियत चाहियो ताकि हाम्रो जातिलाई बचाउन सकोस् है भनेर?
हेर्नु अब यस्तो छ, अब हाम्रो चाहिँ मेन मुद्दा अहिले के छ, जनजातिलाई दिलाउने। अब जनजाति दिलायो भने हाम्रो आउँदो पिँढीहरूले त्यसको उपलब्धि हासिल गर्छ होइन। हाम्रो नानीहरूलाई पनि हामी माथि तहको हामी शिक्षा आर्जन गराउन सक्छौँ, माथि तहको जागिर दिलाउन सक्छौँ। अनि हरेक अब डाक्टर इन्जिनियरहरू अनि के अरे वकिलहरू त्यस्तै प्रकारको विभिन्न तहमा हामी पुगाउन सक्छौँ नि त। त्यसो हुँदा चाहिँ के छ भने अब अलिकति विकसित भएर जान्छ होइन, समाज विकसित भएर जान्छ। र त्यति बेला अब हामीले जनजाति पाइहाल्यौँ भने चाहिँ त्यो पायो भने चाहिँ त्यस्तो हुन्छ। र त्यस्तो हुँदा चाहिँ आउँदो दिनमा विकसित एउटा समाजले त्यो पनि हामीले पछि पाउन सक्छौँ होला भन्ने विश्वास चाहिँ राख्छौँ।
सर हजुरको परिचय?
मेरो परिचय हो अनिल थापा मगर, अखिल भारतीय मगर सङ्घको चाहिँ महासचिव होइन, महासचिव हो। मेरो वासस्थान चाहिँ हाँसीमारा बिचकमानको।
धन्यवाद सर।